बुढी परान उनकर। यी तपाईँको चड्डी।
ए भन,
के पार्टीको नेता भइसकेपछि पछाडि पछाडि कार्यकर्ता हिँड्न पर्दैन र?
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
हेर्नु त कत्रो ढाडी छ।
अलिअलि होइन, त्यो त तिम्रो टाउकोबाट होइन कि।
ए यो नानीले भरि एकदम गरेछन् काम। ल भान्जी भान्जी हे त कान्छीले त ए। Hello everyone, welcome back to my new vlog.
Hello,
So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हजुरआमा यतातिर सबैजनालाई हेलो भनिदिनु त। हजुरआमा यता हेर्नु त, गरिदिनु त। अब हामी जाँदैछौँ। आज के काम गर्छ बुढी भन त?
अब जाऊँ खेततिर, दाउरा साउरा लिम्ला सेबीमा त्यहाँ यताउता।
त्यो सिमी त मर्न लाग्छ यार, त्यो सिमी के होला र अहिले? त्यो सिमी हो होला र खान पाएला भन्ने मैले आश त 1% गरेको छैन।
मोरे छैन, झाल हाल्न वा झाल हाल्न त्यो खन्देर उर्र पानी सानी चार्देर अलिअलि
पानी चार्ने मलाई त्यस्तो चिसोमा नि हजुरआमा, त्यो त चिसो छ त, चिसो छ त हजुरआमा त्यहाँ त।
चिस छैन क्या, राम्रो भएको जाम।
चिसोमा झन् पानी चार्ने त ओइ ल्याहा, त्यो प्यान ल्याहा, झन् पानी चार्दै चार्दै।
त्यसले छैन पनि। अस्ति त म गएर जङ्गल गोड्देर त्यो यस्तो झाल हाल्न त्यो उसमा लगाइदिएर म गएकोले थाहा हुन्छ कि तपाईँ नगएकोले थाहा?
म झन् गएर गइरह मान्छे, म पनि नगएको त होइन। गोपी झन् कस्तो भएको छ, कुही मरेको थियो उतातिर, कुही कुही फुल लगाउला
यो दिन त
लिउस्। हाम्रो यहाँ अब यी तातो पानी बान खाना बनाउनको लागि, आटो बनाउनको लागि होइन हजुरआमा? यस गाइस, अब हामी जाँदैछौँ। अनि कान्छी पनि ट्युसन गएछन्। अब कान्छो भाइ यहीँ कतातिर खेलिरहेछ।
कान्छो त अङ्कल जानु
आज कान्छो भाइहरूको ट्युसन रहेनछ, अब सरहरू कता जानुभएको रहेछ केही कामले। सो आज हामी बुढाबुढी अब जाँदैछौँ खेततिर। कान्छो भाइ यहाँ त, यहाँ कान्छो यहाँ, यहाँ आउनु बाबु, यहाँ आऊ, के नाटक नगरेर यहाँ आऊ त,
के नाटक गर्छिन् त।
यता आऊ, यहाँ आऊ, यति बस त, बस। ल सबैजनालाई यता हेलो भनिदिउ त। ल यतातिर के छ, आरामै छौ?
हेलो
अब तिमी के गर भनेपछि बाँको खोज्न जाऊ है, एउटा साथी खोज बाँको खोज्न।
उके साथी
आज भोलि बाँको भेटिन्छ क्या, एकदमै बाँको उम्रिने टाइम भयो। बाँकोको तरकारी यस्तो मिठो हुन्छ नि, त्यो सुइरोवाला हुन्छ। अलि म कान्छो भाइले लिएर आयो भने तपाईँहरूलाई देखाउला। अब जाँदैछ एउटा साथी खोजेर है। ल जाऊ है, हामी खेतातिर जान्छौँ। खेतातिर गएर अब दाउरा सौरा यताउता के कस्तो छ यताउता हेरविचार पनि गर्छौँ होइन र। ल जाम बुढी, हिँड फेरि।
तपाईँको त हड्डी हड्डी दुख्छ।
हजुरआमाले खाना पकाइदिनु सक्नुहुन्छ? हजुरआमा
ए
सक्नुहुन्छ?
राम्रो त छैन फेरि यहाँ।
ल त फेरि हजुरआमाले खाना बनाइदिनुहुन्छ अरे। ल जाम बुढी।
मेरो भन्दा तपाईँको ठुलो
कालो भन्दा।
ओके, अब हामी जान्छौँ त है, खेततिर जान्छौँ। दाउरा नि त ल्याउने होला र अलिअलि उसको त्यो उसको के
हेरौँ हाम्रो दौरा
हिजो ल्याएको तिमी अलिअलि त भएको छ यहाँ पनि।
दिउँसो जाम्ला,
दिउँसो जाने
आज नजिकै जाम्ला हित्ती माथि।
जङ्गल हुन्छ।
आज यता जङ्गल जाम्ला, सुकेको पाइ सुकेको लिम्ला, नभए थोरै काँचो अलिअलि काँचो छ ढले त्यही काटेर लिम्ला, धेरै नलिम्ला है। मेरो यहाँ दुख्या त्यही भएर हिजो
हो र, हो र भनेमा त म तेल लाएर मालिस गरिदिन्थेँ नि त्यो ऊ फुराएर।
अलग त भनेर तपाईँले त मोबाइल हेर्ने नि दुनियाँ देख्छ।
कहाँ त्यस्तो होला के बुढी,
तपाईँलाई त भोटकेमा घन्टीमा भन्दा ठिकै छ।
कहाँ त्यस्तो होला के बुढी। अब त्यही पनि मैले भोट्केमा घन्टी भने पनि कमसेकम आफ्नो बुढीलाई केयर गर्ने ठाउँमा त केयर गर्छु नि त, गर्दैन र? त्यही भएर साँझ मालिस गरिदिन्छु है,
लुगा धुन, तपाईँ लुगा धुन्छ हिँड्नु जाम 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 छिटो आएर धुने
साँझ मालिस गरिदिन्छु है तिम्रो पुच्छर। हस् छोडिदियो, आइज।
लग्ने हो कि डोको हो?
ए डोकोमा हाल्यो भने अर्को डोको यो ढाकिदिएर कुखुरा अर्को डोका लगाउँ के।
यबाट निस्किन्छ, यस्तो छ चल्ला निस्किन्छ।
अच्छा त्यसो भए ठिकै छ। फेरि
पर्सि लिएर हिँड्नु त।
अब जङ्गल त जानै पर्यो होइन।
चलो फिर अब यो डोकामा दाउरा अलिअलि खेतका ल्याउने, अलिअलि खेतमा के कस्तो छ अलिकति डोका बोकेर उतातिर पाइन्छ क्या कति राम्रो। हजुरआमा गयौँ है हामी है, सुस्त सुस्त बनाइदिनु ल खाना। अब के गर्ने,
कुटी लिएर आउनु न सानो सेबी ऊ खनिदिनु छ।
कुटी त्यहीमा हालिदिउँ डोकीमा, यो डोकीमा हालिदिएको छु हँसे पनि है।
खर्च खर्च त बुढा करे
चलो गाइस, अब हम जा रहे हैं खेत में। खेतमा सेमीहरू तिनी के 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 लगायो, हुने केही पनि होइन होला यार, कोही पनि भएन, कोइलो खाने बर्बादै छ होइन।
आज पानी आउँछ, पानी आउँछ।
पानी आउँछ, आए राम्रो हो गहुँ अझै आए त अलिकति केही हल्का त हुन्थ्यो कि होइन। बुढी जय घन्टी।
पागल जस्तो नगर्नु।
बुढी सिमी त धनियाँ पनि फले नि, धनियाँ नि उम्रे हजुरआमा लगाइदिनु भएको रहेछ।
ल्याइदिनु। दाउरा दिनु न।
कुन दाउरा यिनी यस्तो झिग्रिटा
त्यहाँ पनि छ, पारी पनि छ। यही रहेछ कति बोल्छ अझ। तपाईँले यो गेरिदिनु, म पारी ल्याउँछु अनि अहिले पछिको खनामा सिमी।
खन्ने कुटो नि यसलाई।
होइन हेर्नु न यहाँ यस्तो वरिपरि कस्तो भएको कि यो अलि माथि जमेछ नि, अलिअलि बराल बुरुल खनेर गराइदिने नि त हुन्छ र।
यो धनियाँ हेर त कत्रा बाखा।
अस्ति त मैले यहीँको जङ्गल गोड्दै गएको।
त्यही हो, चिल्लो चिल्लो भएर रहेछ।
गेरिदिनु है।
लसुनले बुढी किन यो ऊ लगायो, प्यालो पात लगाएछ त हेर न नि, त्यो पानी चार्ने भएर हो कि
ए हेर्नु मैले लगाएको गोपी, तपाईँले लगाएको पारी त मरेखा।
पानी अलि जानु धो मान्छेको।
हेर्नु यहाँ फुल हालेखा मैले लगाएको गोपीले, तपाईँले लगाएको मरेखा। ए यहाँ अलि मरेखा तपाईँले लगाएको।
ए यतातिर पानी नभएर हो कि। तोरी, देशी तोरी हो कि घर तोरी छ, तोरी पनि छ, गहुँ पनि छ, यहाँ त मसुरो पनि छ, सब मिक्स छ नि बुढी। आज चाहिँ एकदमै सहिलो भएको छ किनभने हामी खेतमा आछौँ। बुढीले चाहिँ घाँस काटेको हल्का झिरमिटी झिरमिटीहरू खेरखार पारेर अब लगभग डोका भर्न लागिसकेका छन् बुढीले। अनि मेरो लागि चाहिँ यहाँनिर सानो यो रुखको त्यो हाँगा छ, यही हाँगा लगाएर जान्छु म चाहिँ बोकेर। बुढीको बारी लगभग पुगिसकेको छ है बुढी। एक डोकाभन्दा धेरै त सक्दैनौ कि चुल्ला हो?
चुल्ला निम्ठो भरि ठाउँमै।
ए काँचो छ क्या बुढी यिनी त नि?
घरलाई सुकेपछि बाल्नुहुन्छ, यहाँ अरूले लगिदिन्छ, कुहिएर जान्छ, भन्ने टाइममा ल्याउन आउन पाइन्न।
ए ठिकै छ, कुहिएर त जान्न होला,
कुहिएर त जान्छ र अब सुक्यो भने अब भन्ने टाइममा ल्याउन आउनु पाइन्न।
टाढा छ नि।
कहिले कता कहिले कता टाढाको कुरा होइन के,
के को कुरा हो?
केही पनि होइन। कुरा गर्नुहुन्छ पानीमा बाँधेर फुलाउँछ।
केही कुनै होइन।
भोलि पर्सि बर्खामा पानी झमझम बेला ल्याउन आउँछ र।
के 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 गरे जस्तो कुरा रे? ल ल, जे गरे पनि जे भने पनि बारी चाहिँ पुरो नै आँटिसके मेरो यो हो। घरको छ फेरि, यो त काँचो छ। प्याजहरू कस्तो आएको छ सर हेरौँ न यी प्याजहरू। यहाँनिर हाम्रो सेमीमा झाल हालेको कहिले हुने हो। लसुन यस्तो हालत छ, गोपीको हालत पनि यस्ता छन् नि। अनि यहाँ माथिको हालत हेरौँ न, यो देख्नुहुन्छ, देखिया छ प्याजहरू कुटुन पर्ने जस्तो भन्ला रहेछ। एकदमै लिलाट छ है हालत त। यहाँको राम्रो यहाँ छ होइन, हुन्छ कि हुन्न र है। प्याज त खान पाइन्छ होला, प्याज लसुन त, अरू त अलिकति गाह्रै छ। बुढी सुन न, हामीले यहाँ यो सिमी, गोपी, प्याज, लसुन अनि बोडीहरू लगाएकोमा लसुन र ऊ मात्रै प्याज मात्रै खान पाइन्छ होला, अरू त पाइन्न के जस्तो मानेको छु।
गोपी पनि पाइन्छ, गोपीले परदेश यात्रामा फुल हाले।
खै त मैले त खासै छाँटकाट त माने छैन।
पाइन्छ पाइन्छ।
चाख्न त पाइन्छ होला गोबीभरि, नत्र अरू पनि खानु पाइने।
चाहन पाएर बजार के चाहियो त?
गुडा एक हप्ता 2 हप्ता 3 हप्ता एक महिना जति खान पाए पो हुन्छ।
एकै महिना खानु होला।
अरू त त्यस्तै हो, लसुन त भइसक्यो, प्याज पनि यो प्याज पाइन्छ होला खान अनि राम्रोसँग अब गरे जति, नत्र त अरू त अलिकति मानेन मैले। यहाँ छेम छ कि यिनी रुखहरूले खतम भयो। अझ रुख त कतिपय घाँस खसालेको भएर पनि अलि भए आजभोलि, नत्र त छेमले हुनै नदिने कि हल्का घाम आउन पाए पो हुन्छ।
सबै त हो र एकदम गौछरम भन्दाखेरि एकदम।
एक त फेरि यहाँ चिसो हट्दै हट्दैन सित्तिनी बुढी।
ए मेरो कुरो सुन्नु,
ए ल भन न बुढी, ल भन।
गौछरम भन्दाखेरि एकदम तरकारी लाउने हो त भनेर
अब यस्तो हो नि त, अनुभव भयो नि त बुढी।
ल्याएको गौछर खाइँदैन।
अब गाउँ नछ र हामीले यो तरकारी हुन्छ कि भनेर तरकारी चेक गऱ्यौँ, तरकारी भएन, सेमले गर्दा हुने रहेछ भन्ने थाहा भयो, अनुभव भयो। अर्कोचोटिबाट फेरि गाउँ छरौँला, के भयो त? अनुभव गर्नु ठुलो कुरा हो कि, हरेक चिजको अनुभव गर्नुपर्छ होइन र गाइस?
कुरा नगर्नु के नगर्नु भयो।
छिटो पुरो भारी।
बुइगो के खनिदिनु न त्यहाँबाट।
ए यो पनि खन्ने हो?
त्यो सेमीको वरिपरि पानी जमेर उभा अलिअलि खन्देसी राम्रो हुन्छ के।
अँ लौ त लौ हुन्छ।
यस्तो गर्ने, यस्तो वरिपरिबाट खनिदिएर
अँ अँ
अनि अलि पछि दिन दुई पछि यहाँ
त्यसलाई अलिकति बाधा पारेपछि त्यो खेल्न पाउँछ नि अलिकति जरेसम्म।
जमे के
पानी यहाँतिर त त्यो सुक्दैन के र नि।
अलि पछि लिएर यहाँ बुटो बुटै मल हालिदिने
घरमा मल हालिदिनु त होला नि, उवाला के त्यो गोरुको।
ए छाला छ तेन्द्राले यसलाई फुन फुन भनिदिन्छु कि सर्लक्क भएछ यो त।
जान्छ जान्छ हुन्छ भन्छ क्या।
यस्तो जमेसी नि अरू कहाँबाट खेल्ला के
त्यो त खेली खेली उम्रेस ठिक हुन्छ नि।
बराबर बनाउनु हुन्छ भए त खपिन्छ अब हिटी पानी जम्छ।
अब बुढीले अब यहाँनिर सिमी बोडीहरू लगाएको थियौँ, एकदमै त्यो के पानी जमेर यहाँ फेरि पानी आइरहन्छ क्या, खोलाको नजिकै छ। अब कुलो उतातिर लगाएको कुलो अरूले लगाएको कुलो पनि अब त्यो पानी यहाँ झरिरहन्छ। अनि त्यही भएर पानी जमेपछि त्यो खासै राम्ररी खेल्न पार्ने, हल्का खुकुलो तरिकाले खेल्न खेली खेली उम्रिनु पायो भने चाँडै हुर्किन्छ के अरे जे चिज पनि। अब अधीनमा रहेपछि जस्तो अब माटोले एकदमै त्यो जमेर बसेपछि कहाँ हुर्किन्छ र होइन बुढी? त्यो हल्का कुटाएपछि सजिलो होला भनेर बुढीले कुटाइरहेको छिन् कि यतातिर चाँडै हुन्छ। तर अलिकति त्यो पानी धेरै भयो भने प्यालिने नि प्यालिने हुन्छ। अब पानी एक त यहाँतिर त्यो शीत बढी पर्छ, चिसो राम्ररी सुक्दैन, छेम छ चारैतिर रुख बिरुवाले।
लौ गराउनु
मैले ल त यस्तै त होला।
बुढा जोगाएर पनि अलि माटो वापिदिनु, वरिपरि खनिदिनु पऱ्यो।
हस् बुटा यो मैले त पुरै बुटै नि र बुटै नि आखलो खोल पारिदिन्छु कि, आखलो खोल त पार्दैन कि
त्यस्तो होइन, अलिअलि जरा टेक्यो अनि आँखा पारेर के गर्नु,
अलि हुन्छ कि। अब यति गराएपछि यस्तै तरिका गराएपछि हुन्छ। यस्तै तल आएर बुढी हल्का त्यसलाई अलिकति जस्तो मकै खन्छौँ नि हामीले वरिपरि हल्का त्यसलाई अलिकति हल्का बाधा पार्नुपर्छ, अलिकति धेरै नै हल्का, बल्ल त्यो अलिकति खेलेर पाउँछ कि होइन। आज किन लगाइनौ फुली मेरो याद आइन र ठुली पानी परेको तिम्रो याद आयो र बेसी झरेको। गाइस गीत त कहाँ गयो? लास्टै गरम भएछ यार। गीत गाउँछु भने त कहाँ गयो कहाँ गयो बुढी? बुढीको दाउरा त यो दाउरा भाँच्यो, डोका भाँचिन्छ त्यस्तै त।
यो किन यस्तो राखेको कि?
गेडी पार्छु म त, गेडी पार्नु पऱ्यो त्यसलाई। बुढी सुन न, यहाँतिर काँचोवाला सानोवाला दाउरा, अनि यतातिर फेरि काँचोवाला ठुलो दाउरा आयो, अनि यतातिर फेरि बाल्नेवाला आला यो फेरि नि, अनि यतापट्टि फेरि यो राखेको बर्खा छेकावाला होला होइन। लाठी छ नि यहाँनिर चाहिँ यो काँचोवाला अलि ठुलावाला चिर्याकोवाला, अनि यता फेरि सानोवाला झिरमिटावाला काँचो, यतातिर फेरि बाल्नेवाला छुट्टै। कम्ता बाटी छिन् मेरो बुढी। तलाड ल्याएकोलाई पनि गेड्डा गेड्दैछु। अब यसलाई गेड्डा गेड्डा पार्न पर्छ कि, अनि बल्ल सजिलो हुन्छ। दाउरा त हुने भयो निकै नै यार, 2 सालसम्म हुन्छ कि हो र, अझै गर्दैछन्, अझै गर्ने टाइम धेरै छ। ल बुढी कपडा धुन गयो र?
बुढो सुतेर आयो यत्र बेर खोलामा गएर।
ए यहाँ त यत्रो जनता पनि रहेछ, यता हेलो भन्थ्यो सबैजनाले।
हेलो, अलि माया गर्दैन, म त चुनावबाट उठाएको सब मेरो जनताहरू।
ए कुन पार्टीमा उठ्याउ बुढी तिमी?
अब यो पार्टी त अब झोले पार्टी।
कुन रे?
घन्टी।
ए घन्टी, घन्टीमा उठ्याउ कि घन्टी झोले के भन्छौ त्यो मैले बुझिनँ नि कुरा।
तपाईँ झोल, मेरो झोले, म घन्टीको नेता।
ए त्यही भएर जनताहरूसँगै सँगसँगै कपडा धुन लग्यो हो। ए भगवान्, भनेपछि हेर त यति धेरै, अनि कहाँ कहाँबाट खेर आऊ हेर त यति यति कहाँ।
यिनी त मेरा त आन्द्रा बुढी पलान उनकर।
ए अब कस्तो लाज शरम नभएको आइमै हो के?
तपाईँको चड्डी। के म आइमै हो?
घन्टीमा उठ्यो भनेर त्यस्तो त्यो चड्डी सड्डी देखाउन पाइन्छ थोरै?
तपाईँले भिडियोमा देखाउ। के घन्टीमा उठ्नेले चड्डी लाउन त गाडी पुरा गर्नु
लाउँछन् लाउँछन्। अब फेरि तिमीले यस्तै भन्ने है। जे होस् कपडा पनि
के घन्टीमा उठ्ने मान्छे नाङ्गै हिँड्छन् र?
हिँड्दैन। यता सुन न, कपडा पनि धोइदिनु पठायो कि तिमीले? त्यस्तो पाप त नगरे है।
तपाईँ जस्तो पापी मान्नु भएको छ र घर सुतिरहने।
अब फेरि कतिजना छन् गनमै? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, हेर त यति धेरै
अहिले माया गर्दैनन्, मलाई त छुन पनि दिन्नन् त। यिनीहरूले त मलाई छुन पनि दिन्नन् काम त।
हो। सबै काम गरेछन् त्यो। कपडा सुक्नु पनि पठाउन त्यसो भए।
सुगाएर भइसक्यो, यति हो मैले सुकाएको।
ए भनेपछि घन्टीमा उठ्यो, यसपालि जित पक्का हो।
तपाईँ झोले बनेर हिँड्नुभयो भने पक्का हुन्छ।
अब फेरि
अब बुढो पानी लिन जानु त लग्नु बाल्टी भित्र।
हेर त ग्वार ग्वार,
आइज आइज।
ए हो हेर त, ए भगवान्, जङ्गल पनि लगेर जान लाग्यो बुढी यिनीहरूलाई।
के पार्टीको नेता भइसकेपछि पछाडि पछाडि कार्यकर्ता हिँड्न पर्दैन र?
ए हेर त, ए सबैजना हेर त।
के नेता भइसकेपछि पछि पछि हिँड्न पर्लान्न र?
ए अलि ख्याल गरे नि बाँदरका तिनी, अरे जङ्गलका तिनी जङ्गलीहरूले फेरि हमला गर्लान् नि।
दाइ त्यसको हात देखाउनु फेरि। ए मलाई देखेर तपाईँ त डराउनुहुन्छ, जङ्गलका जनावर त के हो के हो। पागल नि।
अब फेरि ल नाम लसेत छ नि।
मेरो एउटा कार्यकर्ता रिसाइगयो।
खोइ को न यहाँनिर खाना खाइरहेको छ कार्यकर्ता। बुढीको किन रिसा कार्यकर्ता?
तपाईँले गाली गरेर
अनि किन अनि फेरि अब अलिकति भने टेर्दैन कार्यकर्ता, त्यही भएर फेरि कार्यकर्तालाई मात्रै होइन, मैले त यता पुरै त्यो प्रधानमन्त्रीलाई पनि।
किन गाली गर्नुहुन्छ? के म त तपाईँलाई त निकालिदिन्छु घरबाट।
अरे घरबाटै निकालिदिने हो मलाई।
नरौ, म छु। पिर नगरे कति आटो खाऊ। झारफुक गर्नु गर्छु त।
झारफुक गर त एकछिन, झारफुक गर त।
अन्तरु मन्तरु लखन्तरु छु।
अब ठिक भयो।
हाँस गयो।
ए भनेपछि ठिक भयो यसको मतलब होइन?
ल जा।
गुड। अब कार्यकर्ताहरूलाई लगेर जङ्गल गएर एकन भारी घाँस ल्याउनु तर कार्यकर्ताहरूले फाइल साइल त्यही जङ्गलको घाँस दाउरा।
होइन, मैले त दौरा ल्याउने हो।
ए बुढी सुन न, अब कार्यकर्ताहरूले अरूले फाइल लिएर आउँछ, यहाँ त पुरै तिनी घाँस दाउराको तिनी मुठा भारी त होला कार्यकर्ताहरूलाई होइन?
मैले सबै ठाउँ लिएर आउँछु। घन्टी बोकेर आउने होइन कि भारी बोकेर।
ए घन्टीको भारी कि कस्तो? ए भनेपछि घन्टीलाई दाउरा घाँस मानौँ होइन? जुम्रा हेर त कत्रो छ गाइस, अलिकति वान प्लसमा लगा त बाबु, हेरौँ बुढीको यहाँ म देखाइदिन्छु। खोइ हेर्नुलाई कत्रो छ भन्ने देखा छ नि गाइस, हेर्नु त कत्रो ढाडी छ।
अलिअलि होइन, त्यो त तिम्रो टाउकोबाट आएन कि।
ए कत्रो मानको ढाडी, ए भगवान्, तिमी साँझदेखि म सँगै सुत्दैन भनेको छु।
के हो के हो, नेतालाई त्यस्तै गराउने हो?
नेतालाई होइन के, म साँझदेखि सँगै सुत्दैन।
नसुते के जानु के, म डराउँछु जस्तो लाग्यो।
यत्रो मान जुम्रा ढाडी, भैँसीको जत्रो ढाडी छ।
जानु जाम केटा केटी हो।
ल राम्रोसँग जाऊ। सुन न सुन न,
आफ्नो झन् त्यो राँगाको उसमा यात्रो माना हुन्छ त्यत्रै हो।
होइन मैले ढाडेन, ऊ हो त्यो के अरे घुन हो के। ल म जान्न, कता जाने, यता कि यता?
हिजोका ठाउँ जाने पारी।
उता। ल ल आज कोही भारी आउँछ आज थाहा छ गाइस? एक भारी, दुई भारी, तिन भारी, चार भारी, पाँच भारी, छ भारी आउँछ। अन्त मेरो कान्छो भाइ जाने भए 7 भारी आउँथ्यो, म जाने भए 8 भारी आउँथ्यो। तर कान्छो भाइ र म जाँदैन, हजुरआमा गाउँतिर जानुभएको छ, कान्छी बहिनी पनि जानुभएको छन् घरबाट, कान्छी बहिनी र ऊ यिनी सबै ल्याउने फेरि हाम्रो घर है फेरि। ल तिमीहरू जाऊ, म जान पान्न। अहिले ल्याएको पनि कसले कति भारी ल्याएछ भने त्यो पनि म हेर्छु फेरि, कसले कति भारी ल्याउँछ, कसले के ल्याउँछ, कसले के लिन थाहा हुन्छ। ल बुढी जाऊ जाऊ राम्रोसँग, अलिकति ख्याल गरेँ अहिले जङ्गलमा अहिले थोरै थोरै भारी ल्याएँ, धेरै ठुला नल्याए।
भात पकाउनुलाई पनि
ल ल सानसानो भाइले धेरै
म आउँदाखेरि त्यस्तै हुनुपर्छ, म त सबलाई आएर भत्ता भत्ता कुटेर टोइलेटतिर फालिदिने तर।
ल ल, त्यही हो, अप्ठ्यारोतिर नगए सानसानो भाइहरूले सके जति है, धेरै टाढा पनि नगए, रात नपारे चाँडै आयो।
फेरि भोलि बिहान चाँडै उठ्नु पर्ला, भात सात पकाउनुला है, पानी सानी ल्याउनुला है, किच्च नगरे है।
ल हस्।
यो मेरो लुङ्गी बन्न त राख्दिन्न नि केहीले।
के भने बुढी? के रे बुढी?
मेरो लुङ्गी बन्न त राख्दिन्न नि केही।
किन राख्दै लागे बन, तिमीले उतै लातलो छोडाएर नाङ्गे आयो भने त अब उतैतिर रहन्छ होइन भने।
के तपाईँको जाँै लाएर जाने जस्तो मान्नु भएको छ र मलाई।
जाँै लाएर जाउँ त के छ र, झन् झ्याउ लागेछ भने।
ओइ आऊ पूजा,
ल राम्रोसँग गएँ, चाँडै आयो है।
भात पकाएर राख्नु होला चाँडै त ठ्याक्कै हिजोको बेला।
ल भाषा सब ओके। अब कान्छो भाइ र म चाहिँ गएन, मेरो कान्छो भाइ नि यहीँ छ बसिरहेछ, दुई भाइ डङ्ग बस्ने हो, दुई भाइ होइन र, होइन कान्छो भाइ? हजुरआमा गाउँतिर कता जानुभएको कुन्नी, कतिखेर आउने हो? राम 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 गाइस, हामीले भर्खर यहाँनिर हामीले भर्खर यो भान्साकोठा यो हाम्रो भोग्रा खसुर्दैछ कान्छाले आगो बाल्नलाई। यतातिर जङ्गलदेखि आइसक्यो हेर त। ओहो खोइ त अरू टोली 1 2 ए बा के हो यो लाजको मर्नु ठग्ने हेर त। ओहो राम राम राम, अरू टोलीहरू खोइ आउँदै होला नि। 3जना आइसक्यो, यहाँबाट गएको 6जना कतिजना होइन। यो अलिकति भएन यो कति
किन भएन, एकदम भएको छ।
ए एउटाले यो घारा ल्याएको, एउटाले यो ल्याएको। राम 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 बुढी अलि बोकाइदियो भने हुन्थ्यो नि केटाकेटीलाई। राम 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 राम। यो नानीले भरि एकदम गरेछन् काम। ल भान्जी भान्जी हे त कान्छीले त ए के गरे कान्छी त्यस्तो? राम राम राम, जङ्गल गएर यस्तो दाउरा लिएर आउने त्यस्तो नगर त बा तिमीहरू। गर ल, धन्यवाद है।
पालै पालो बोकेर आज मैले भने पालो त्यहाँ नै कसैलाई न।
हो ल सबैजनालाई धन्यवाद। हाम्रो घर आएपछि त काम गर्नुपर्छ के हेर के गर्छौ त। र अब त्यस्तो नराम्रो नमाने के गर्ने है, गर्न पर्छ। छोरी मान्छे भएपछि काम दाइन पर्छ।
पर्छ।
आज यहाँ गरेपछि भोलिपर्सि पहिला गएपछि सहिलो हुन्छ होइन र?
अनि म त्यहीँ गर्छु।
ठिक छ ठिक छ ठिक छ। जे होस् हेर के अरे नानी, भात नपकाएको यस बेलासम्म बल्ल
अनि अघि नै पकाउनु भन्दाखेरि नपकाउने,
यहाँ बल्ल कान्छाले कुचो सुचो झाडु पोछा लाउँदैछ यहाँनिर।
छिटो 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 भोक लाग्छ।
भोक लागेछ?
अनि मलाई मासु र भात चाहिन्छ, आँटो खानु आँटो।
ए आज आटो खानु मन लाग्छ? आटो त अब पछि खाउँला है, आज अहिले चाहिँ हुन्न, दिउँसोमा बिहान भएपछि त हुन्थ्यो, अब यस बेला उ गरिन्न।
बिहान खाम
के आज यतै बस्नु त होला सबै? होइन बस के हुन्न, दुःख गरेको छु सानो सानो, अब सानो सानो चल्ली काटौँला।
जाने हो।
यतै त बस्ने होला र नानी, भान्जी यहीँ त बस्ने होला र?
होइन दाइ बिरामी हुनुहुन्छ त। खै मामा घर बस्ने कि घर जाने हो र?
होइन यहीँ बस्ने, यहीँ बस्ने। यस बेला भइसक्यो बिचरा त्यस्तो दुःख कहिले नआउने मान्छे आएर घाँस दाउरा अब खाउला नि, अब चट्ट लाएर।
यहाँ बसाएर
अब तिम्रो माइजूले के खान दिन्छन्, माइजूलाई सोध।
ए माइजू के खानु दिने हो?
होइन यिनी त बेकठै बिचरा। यहाँ केटाकेटीहरू आज यहीँ बस्छन्, केटाकेटीलाई के खान दिने हो? हेर त यी यतातिर पुरा दाउरा राख्दैछन्। बुढी
हजुर यहाँ लाएर घाँटी सुन्ने
आज जङ्गल कस्तो भयो? एकदम रमाइलो भयो होला। हो के भयो त झन् खै?
पुल्ले
यो त्यो हल्का डाम बस्यो के लाएर कोतारी आएर केहीले
जम्मै उसले लाएको साथीहरू
झन् धेरै गएको रमाइलो खुब हाँस खुसी गरेर गएको आउँदा हौ, त्यही भएर होला।
हाँस खुसी होइन, माथिहरू तल दाउर फाल्न आएको थियो, तिनीहरूले गेट थियो, जुवाममा लगायो।
ए राम्रोसँग ख्याल गऱ्यो भनेर झन् त्यसरी पठाएको त। ओहो कसले भनिदियो यति राम्रो? खोइ खोइ खोइ, Sita love Subash, oh my god हेर्नु न या कसले भनिदियो बुढी यो?
मैले
वा कहिले सिक्याउ नानी? तालिम प्राप्त गरे हो कि 2-3 महिना?
नाइ
कस्तो राम्रो गराएर रहेछौ कि, कस्तो राम्रो जाने हो नि। खै बुढी एकचोटि हेरौँ न फेरि, हेर्नु न। ओहो हो हो, यो हो नि त, कस्तो राम्रो। खै तिम्रो नि छ? कान्छीको नि रहेछ यहाँ त।
कान्छी त झन् कान्छी हो।
वा ल राम्रो बनाउनु जाने रहेछन्। ल यसपालि अब फेरि एउटा छोरा जन्म भने यस्तै मेहन्दी भरिदिउला है मेरो बुढीको है, एउटा छोरा भयो भने छोरी भयो भने जन्मिएपछि है बुढी।
हस् एनिभर्सरीमा जुनले पाउनु होला।
हस्किन्छन् कि फेरि यिनी त कम छिन् र। दाउरा त भइगयो अलिअलि। ए यो त अस्ति हामीले ल्याएको तिम्रो यो वाला पात्ता तै गएको हो? ए बा ल ठिक छ ठिक छ ठिक छ। जे होस् आज धेरै दाउरा आयो।
खाना पकाउनु के बिचरा यहाँ
गोडा 3-4 दिनसम्म गयो भने त हाम्रो त गोठ भरिन्छ।
तिनीहरूलाई भोक लाग्यो के खाना बनाउनु?
कान्छाले कान्छा कान्छा भाइ ल जल्दी खाना बना जल्दी, आगो बाल आगो बाल आगो बाल।
ए फेरि ए बुढा सब यी बस्ने
ऊ के त्यहाँ छ त्यहाँ छ।
झाल्नु हो कहाँनिर छ के भित्र होला? भन भन बुढी।
सब यहीँ बस्ने पनि आज यहाँ सब।
सब यहीँ बस्ने हो के?
टोटल टोटल।
सब मैले त्यही त बस्ने भनेको छु र, नानीहरू सब बस्छन् नि त। मामा घर बस्ने आज के खान दिन्छन् माइजूले कुन्नी?
माइजू के खान दिने? काट्ने खान दिने।
ओके गाइस, अब बुढीहरू पनि जङ्गलदेखि आइसके। कोहीले यत्रेका घारा, कोहीले यत्रा घारा, कोहीले ठुलो भारी, अब सबैले जे होस् लिए। कहिले नआउने मान्छे पनि आएर यसरी हाम्रो घरमा आएर घाँस दाउरा ल्याइदिँदा एकदमै खुसी लाग्यो। ओ my God, 6-7 भारी कति, एकजना दुईजना तिनजना चारजना पाँचजना छजनाले आज लिए, जे जति भयो भने। ट्याक्कै हाम्रो हजुरआमा पनि आउनु भएछ गाउँ गएको। के छ सन्चै हुनुहुन्छ? ल गाइस, अब अर्को भ्लगमा भेटौँला है। आज नानीहरू यतै बस्छन्, बस्छन् नि नानीहरू पक्का हो नि? ल ओके, आज यिनी नानीहरूलाई पाल्ने हो, किनभने यिनीहरूले त धेरै लिएर आएछन्, घर जाऊ भन्न पनि सकिन्न। ल अब छुट्यौँ जै जस्तो भयो भने। ल ओके गाइस, नेक्स्ट भिडियोको लागि सबैजना तयारी अवस्थामा बस्नु होला। ल गाइस, च्यानल सब्सक्राइब चाहिँ गर्नु होला। ल सबैजनालाई बाई भनिदेऊ, बाई।